श्रोता वृन्दहरू, हाम्रो सामान्य आज त्यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, एकदम सामाजिक अभियन्ता मणि न्यौपाने सर। यहाँलाई यो अहिलेको समसामयिक सन्दर्भमा केही तपाईँका धारणाहरू व्यक्त गर्नुहुन्छ?
मेरो अहिलेको देशको परिस्थितिमा एकदमै अब जेनजी पुस्ताले जुन आन्दोलन गरे त्यो चाहिँ एकदम राम्रो सराहनीय थियो। तर यसलाई पनि अब कतै अरू पुराना राजनीतिक दलका व्यक्तिहरूले मिसयुज पो गर्लान् कि भन्ने चाहिँ ठुलो चिन्ता लागिरहेछ। अहिलेको परिस्थिति एकदमै जटिल मोडमा पुगेको छ।
यसभन्दा जटिल पहिले थिएन समस्या?
जटिल त थियो, तर अहिले त यो जुन खेल्ने मौका हुन्छ नि राजनीतिक दलहरूले अहिले खेल्ने मौका पाउलान् कि जस्तो देखिरहेको छु मैले।
आशा कतिको देखाउँछ?
आशा त अलिअलि थियो आशा, तर अब यो आशालाई निराशातिर पो बदल्छन् कि अब भन्छ नि दुई नम्बरी तत्त्वहरू चाहिँ सक्रिय भयो कि जस्तो देखिरहेको छु।
नेपाल कस्तो भइले हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
नेपाल समुन्नत विकसित भइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यसमा हाम्रो भूमिका के हुन सक्छ?
हाम्रो भूमिका त सबसे पहिला त हामीलाई जुन दोहोरो नागरिकताको कुरा छ हो, त्यो चाहिँ सरकारले अविलम्ब पास गरिदिए होइन, डुअल सिटिजनको प्रावधानलाई चाहिँ संसदबाट पारित गराए चाहिँ हामीले लगानी गर्ने वातावरण हुन्थ्यो, हाम्रो लगानी सुरक्षित हुन्थ्यो।
त्यो देशलाई पनि त फाइदा हुन्छ त।
त्यस पछाडि त अवश्य पनि फाइदा हुन्थ्यो नि। अब खै त कुरै बुझ्दैन राजनीतिक दल भन्नु कि
तपाईँ नेपालीले नेपालमा लगानी गर्दा त नेपाललाई त फाइदा हुने हो नि।
फाइदा हुने हो, अब यो कुरा बुझ्दैनन्। हामीलाई त गैर नेपाली होइन विदेशी जस्तो सम्झिन्छन्, तर सबै नेपालीहरू जो विदेशमा बसेका छन् तिनीहरूलाई देशको लागि केही न केही गरौँ भन्ने अठोट त अवश्य पनि छ। तर त्यो खालको अब परिस्थिति सिर्जना गरेका छैन सरकारले।
तपाईँ भारतले आर्थिक रूपमा तपाईँको विदेशमा भएका नेपाल आफ्ना देशका नागरिकहरूलाई दोहोरो नागरिकता दिएर आर्थिक समुन्नति गरिरहेको छ। नेपाल भारत गरिसकेको छ।
सबै देशले गरिरहेका छन्, तर अब नेपालले चाहिँ किन गर्न हिचकिचाएको हो होइन? हामीले कुनै राजनीतिक अधिकार पनि मागेका छैन। हामीले त एउटा समुन्नत देश बनाऊ,
राजनीतिक अधिकार दिए पनि के बिग्रिन्छ र भने दिने के बिग्रिन्छ त्यो?
उनीहरूलाई पुगेको छैन, हामीलाई कसरी देलान् र? दिन त हामी के चाहिँ गर्छौँ र? हामी त देशको लागि सँगै माया गर्ने मान्छे हो। हामी त एउटा यस्तो पुस्ता हो कि जुन चाहिँ माओवादी द्वन्द्वकालबाट पीडित भइयो, हामीले केही गर्ने अवसर भएन। त्यसले पिरोलिँदा पिरोलिँदा हामी अब परदेशमा आएर बसिया छ। यहाँ जेने तेने 2-4 रुपियाँ जोडिया छ, त्यो पनि लगेर यसो देशले माहौल बनाइदिए, देशका व्यक्तिहरूले होइन माहौल बनाइदिए त 2-4 रुपियाँ लगानी गरेर त्यही नेपालीहरूलाई रोजगार सिर्जना गरिन्थ्यो नि त। अब अहिलेको भावी पुस्ता जो जेनजी हुनुहुन्छ उहाँहरूले त एउटा राम्रो विधान मस्यौदा संविधान बनाएर हामीलाई पनि समेटेर होइन देशमा एक प्रकारको लगानी लाने वातावरण बनाइदिए चाहिँ होइन हामी पनि धेरै खुसी हुने थियौँ। त्यही अपेक्षा राखेको छु म चाहिँ मेरो तर्फबाट।
हजुरको अत्यन्तै यो शुभ बिहानीमा मूल्यवान समय दिनुभयो, यसप्रति हार्दिकतापूर्वक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जाँदा जाँदै केही त्यस्तो भन्न छुटेको कुरा?
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। यसरी मौका दिनुभयो, समय दिनुभयो, यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुरसँग थोरै समयमा पनि बडा आनन्द आउँछ, निकै श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, खुसी लाग्यो। फेरि हामी बसेर गहनतापूर्वक छलफल गर्ने चाहना र अपेक्षा लिएको छु। आजको तपाईँको मूल्यवान समयप्रति पुनः कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हार्दिक धन्यवाद छ हजुरलाई।
हस्।